अस्ति नै चाहिँ मम्मीले लाउनुहुन्थ्यो, अनि अब चाहिँ अहिले घरमा अर्को पनि बेबी छ नि त।
ल त्यत्रो पोको पारेर लाने।
क्यारे उठाउनु त हुन्छ केरा। यो फेरि यो किनेर लिएर खानिदिएको छौँ है। यो चाहिँ बाख्राकै लागि हुँदो रहेछ नि त, पाठाकै लागि, अनि किनेर लिएर खानिदिएको छौँ त्यसरी। यहाँ चाहिँ के लगाइसक्यो, यो चाहिँ हिजो बजार थियो नि त हाम्रो शनिबार, अनि मम्मी बजारबाट लिएर आउनुभएको साग, अनि आउनुभएको थियो नि त, अनि आज जानुभयो।
लान्छौँ डाइरेक्ट बाबा ढुक्क हुन्थ्यो।
एभ्रिवान welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, किनकि मैले आज बिहान बिहानै समयमा भिडियो बनाएर आएको छु।
लान्छ लान्छ भोला बनाउनु थालेछ, कता भागौँ त।
अनि आज चाहिँ मैले चाहिँ हिजो चाहिँ बनाएन भिडियो, थियो नि त अस्तिकै थियो, अनि त्यही भएर आज चाहिँ मैले नयाँ भिडियो बनाउँदैछु, सबैले माया गरिदिनु होला। अनि सो तपाईँहरूले देखिहाल्नुभयो हाम्रो घरको परिस्थिति स्थिति कस्तो छ भनेर योभन्दा अघिल्लो भिडियोमा।
सागमा मात्रै लाग्दैन
अनि सबैभन्दा मलाई कमेन्ट पढ्दा हाँस उठेको चाहिँ तपाईँहरू कतिजनाले कमेन्ट गर्नुभएको नि, हजुर तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ नि, अरूभन्दा नि बाख्राको पाठा लडेर चाहिँ कस्तो हाँसो लाग्यो भनेर।
यस्तै ल्याइदिनु होला
कसले चाहिँ फेरि मैले त 6 चोटि पढेँ त्यही पनि चाहिँ धिकै मरेन भन्दै हुनुहुन्थ्यो। म चाहिँ उता बसेर,
त्यसलाई पनि यहाँ ल्याएर योबाट
हजुर म त्यहाँ बसेर बोलेको थिएँ, बाख्राको पाठा यहाँ रहेछ क्या, यहीँबाट लडेछ कसरी, मैले त थाहा नै पाइनँ। पछि एडिट गर्दा पो हेरेको त बाख्राको पाठा बिचरा, त्यो बाख्राको पाठाले आफ्नो आमाको दुध खानु पाउँदैन नि त, आमा सानै छ अनि दुध दिँदैन क्या। अनि अर्कै हामी गाईको दुधहरू अनि चलान दुधहरू दिन्छौँ त्यसलाई चाहिँ, अनि अलिक कमजोरी छ, अनि मान्छे पछि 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 हिँड्छ क्या। म यहाँ बसिन्जेल मैसँग बसेको थिएँ, म चाहिँ उता गएँ बोल्दै बोल्दै, अनि त्यो यहाँ थियो, यहीँबाट झरेछ बाङ्लाङ्ग परेर। अन्त हाँस उठेर मैले पनि हेरेको थिइनँ, पछि हेरेको हाँस उठेर। अनि सो साथीहरू यस्तै हो कुराहरू होइन। अनि तपाईँहरूले देखिहाल्नुभयो हाम्रो घरमा चाहिँ अहिले के भइरहेछ भनेर। अनि आज चाहिँ 3 दिन भयो हाम्रो चाहिँ त्यही दिन नै लिएको दिपिसालाई, किनकि अब नर्मल भएपछि सबै कुरा राम्रो छ भनेर भन्नुभएछ। अनि अब लाँदा मम्मीले डिस्चार्ज गर्दा हुन्छ र भन्दा गर्दा हुन्छ, राम्रो छ नर्मल छ भनेपछि घरमै स्याहार पुग्छ होइन। हस्पिटलमा तपाईँहरूलाई पनि थाहा छँदैछ नर्मल हुँदा त अब खाना जे पनि हुन्छ टन्न होइन। अनि त्यही भएर राम्रो छोरीले डिस्टर्ब गर्छ बोलेर, अनि टन्न खानु भइहाल्छ। अनि
चुप पार्छु।
हजुर
कोही नबोल्नु भने
हो, अनि नर्मल हुँदा त खानाहरू भइहाल्छ। अब हस्पिटलमा न भने जस्तो खाना हुन्छ न केही हुन्छ, स्याहार हुँदैन भनेर घरमै लिएको हामीले। अनि हामीले चाहिँ राति राति मम्मीहरू उहाँबाट हिँडे भनेपछि हामीले चाहिँ कुखुराहरू काटेर सबै रेडी बनाइसकेको थियौँ मम्मीहरू आउँदा। मैले चाहिँ भिडियो चाहिँ इन्ड गर्नु पाइनँ किनकि अब मम्मीहरू आएपछि यतै भुलेको छु क्या, म त पछि सुत्ने बेला अब ए मैले त भ्लग पो बनाइरहेको थिएँ भन्ने भएको थियो। अनि भान्जा सानो यता हेर्नु त, यता हेर्नुहोस् न माइजूलाई, माइजू चिया ल्याइदिन्छु नि, बुबु चिया ल्याइदिन्छु, बुबु चिया।
चिया पकाएर देऊ न, चिया पकाएर हातमा त
यता हेर्नु न माइजूलाई, हेलो गाइज भन्नु त। अनि नानी
मलाई पनि नदेखाउनु।
कस्तो रे मम्मी राम्रो दिएछ नि हेर्नु त।
छ्या, मैले नराम्रो देखेँ भन्नु हो त नि, लाज लाग्छ भन्छु।
अनि सो मम्मी चाहिँ ऊ लरी केलाउँदै हुनुहुन्छ दाल पिन्नको लागि। अनि यता हाम्रो यो चाहिँ बुरुक बुरुक उफ्रेछ, बुवा काममा जानु। सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ साग केलाउँदैछु। यहाँ चाहिँ यति केलाइसकेँ, यो चाहिँ हिजो बजार थियो नि त हाम्रो शनिबार, अनि मम्मी बजारबाट लिएर आउनुभएको साग मिठो हुन्छ क्या यो साग चाहिँ। अनि दिप्साको लागि चाहिँ कुखुरा छ, हिजो मासु काटेको थियो कुखुरा, लोकल कुखुरा, अनि उसको लागि चाहिँ सुत्केरीको लागि चाहिँ मासु, अनि हाम्रो लागि चाहिँ साग। हिजो चाहिँ चैते दसैँ पनि हो नि त, अनि त्यही भएर ए यो गुडिया उता ऊ भयो। तपाईँहरू को को जानु चैते दसैँ कति कसरी मान्नुभयो कमेन्ट गर्नुहोला। हाम्रो त एकदम रमाइलो भयो, नानी पनि आउनुभएको थियो, अनि भान्जा पनि हुनुहुन्छ।
यसले च्या दिइरहेछ।
सानो समात्छ क्या ऊ, यो अलि अलि उता गरिदिनु न, त्यसको हातमा पुग्यो।
सबै पकाउने कि आज पकाउने?
खोइ केलाई राखेको ऊ हुन्छ भनेर भयो त झन् ओइले ल।
के यो डाँठ फ्याँकेको?
अँ
ए यो पाराले त कहाँ किन्नु पाउँछ? खाने डाँठो आफ्नो बारीको अथवा साउनु हो र?
मैले त डाँठ पनि फ्याँकेको त्यो ऊ गर्नुपर्छ भनेर।
उसले त यो पाराले त के साग केलाउने आउँदो रहेनछ।
डाँठहरू पनि फ्यालिदिएको, नफ्याल्नु।
कुहेको कुहेको यसरी यसरी पो त साग केलाउने। को आयो भाइ?
बाबा आउनुभयो।
ऊ खायो, ओ मम्मी लडाइँ त्यसले है। देख्न सक्नुहुन्छ उहाँ बच्चाको बाबा भएर बाबु बाँसुरी बजाउँदै हुनुहुन्छ कृष्ण भएर। खै टी सर्ट छ्या। तर हाम्रो बाबुलाई कस्तो, मलाई त्यस्तो लागेको हो कि कस्तो ठुलो मान्छे जस्तो लागेको कि नानी भयो भनेर हेर्दाखेरि चाहिँ कस्तो क्या ठुलो जस्तो लाग्छ अचेल चाहिँ। अनि सो अर्जुन चाहिँ बाख्रा लिएर जानुभएको छ, बाबु चाहिँ भर्खर ट्युसन पढाएर आउनुभयो। म चाहिँ फेरि स्कुल जानु भएको छ भनेकोले सबैलाई अथवा देवर भर्खर पढ्दै त हुँदो रहेछ भन्नुहुन्थ्यो। अनि ट्युसन पढाएर आउनुभयो। अनि भान्जा उहाँ पर हुनुहुन्छ सानो।
Everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला?
मैले welcome गरिसकेको छ क्या।
त्यसो भए हामी ल
सो साथी पछाडि छोरो छ है। सो साथीहरू, अनि मैले चाहिँ welcome गरिसकेको, मेरो बुढाले चाहिँ थाहा पाउनु भएन छ र हेलो एभ्रीवान भन्दै आउनुभएको थियो। अनि अब चाहिँ मेरो छोरीलाई सुई हान्ने आयो, अहिले लास्ट महिना हो नि त, अनि आज सुई हान्नु जान
त्यो
लास्ट महिना त होइन,
आँटेको।
हुलपिट नआइदिएर त त्यसलाई देखाउँ न।
लास्टचोटि क्या, मतलब 4 महिनाको, 4 महिना आज लास्टचोटि हो। अनि यसरी मैले रेडी बनाएको छु जामा लगाएर। अनि यो चाहिँ यसलाई चिसो लाग्छ नि त।
एउटा कमेन्ट आएको थियो क्या होइन, एउटा कमेन्ट हेरेको तिमीले, यिनीहरूको छोराछोरी, यिनीहरूको छोरी पनि बाबामा जस्तै आफू जस्तै काली होला, त्यही भएर नदेखाएको।
अँ हेर हेर्नु, हो मेरो छोरी काली छ, गोरी छैन। के गर्नु साथीहरू, अब रङ त भनिदिउँ तपाईँहरूलाई, काली नै छ होइन, गोरी चाहिँ छैन, त्यति धेरै गोरी छैन। हजुर मम्मीले गफ लाइँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छँदैछ हाम्रो घरमा चाहिँ नयाँ मान्छे आएको छ या आएकी छिन्, तपाईँहरूलाई चाहिँ थाहा छैन। अनि सो यो चाहिँ अब एकचोटि नानीको नरानको दिन रिभ्यू गराउनु मम्मी बुवाले नै भन्नुभयो। अब अहिले सानो छ होइन, अब आफ्नो घरको आफ्नो रीति हुन्छ होइन। अनि अब नरानको दिन नरान गरिसकेपछि मात्रै देखाउनु भनेर नदेखाएको है। फेरि फेरि ए कति नै सेलिब्रेटी जस्तो सबैको बच्चा लुकाउने त्यस्तो नभन्नु होला। अब मम्मीहरूले नि भन्नुभयो नरानपछि देखाउनु भनेर, हामी नरानपछि देखाउन बच्चालाई चाहिँ युट्युबमा चाहिँ भने क्या। अनि सो अब चाहिँ हामी जान लागेको त्यो तपाईँ पनि हेर्नु न त।
के हेर्नु, बुढो भइसक्यो, नो बुढो भइसक्यो,
कालीलाई चाहिँ कहिले लाग्नु?
चप्पल के लाग्यो, चप्पल लाग्दा त हुन्छ है, बाटोमा
सबैले कपाल काट्नु भनेर हैरान हैरान,
ए हिँड्दै जाने?
हराइन्छ नि त।
सबैले कपाल काट्नु कपाल काट्नु हैरान भइ नसक्नु, कपाल किन नकाटेको अरे, के अरे के अरे भन्नुहुन्छ त।
त्यो पिन्ने
बट
मेथी मात्रै क्या।
मैले यो राखेको अघि पिनेको। अनि
यो बाइकको चाबी कहाँ पुग्यो त?
बाइकको चाबी अघि मैले बढाउँदा उता राखेको दिदी छ कहाँ
यो त समाउनु होला नि त।
बोकिने थियो मैले नदेखाउनु। अनि सो यो चाहिँ खोप कार्ड हो। ए मम्मी कसरी मिलाइन्छु भन्दै हुनुहुन्थ्यो त।
ल सो हामी चाहिँ अब जान्छौँ बाइकमा, सडड सडड।
अनि अस्ति नै त मेथी थोरै थियो नि, यत्रो मेथी कपालमा लगाइदिनु भन्दै
अनि अहिले भन्छु ल अर्को कुरा। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, हातहरू सबै भर्खर नुहाएको हेर्नु न, फुस्रे फुस्रे भएछ। नानीलाई त्यहाँ सुई हानेर आउनुपर्ने हुन्छ। अनि मलाई चाहिँ मेरो यो कपालको बारेमा पनि धेरै कमेन्टहरू आइरहेको छ कि, तर यो कपाल चाहिँ एउटा भिडियो, म्युजिक भिडियो यत्रो भयो मैले पालेको होइन। अब भन्दाखेरि अब
भोलिपल्ट हानिदिन्थ्यो होइन मम्मी, एक दिन आउनुभयो नि त मम्मीहरू।
एउटा अलिकति एउटा सानो प्रोजेक्टमा काम गरिसकेपछि मात्रै कटिङ गरौँ भन्ने कुरा हो। यसको पनि फाल्टै कहानी छ। हाम्रो प्रोजेक्टहरू काम हुँदैछ। मैले सिरियल बनाएको छु नि, तपाईँहरूलाई थाहा छ छैन, सिरियलहरू पनि मैले स्टार्ट गरेको छु, जिडी क्रिएसन भनेर यहीँबाट हालिरहेको छु हाल्न त। अब यो अर्को एपिसोडबाट चाहिँ जिडी क्रिएसनमा आउँछ, अनि युट्युब च्यानल जिडी क्रिएसन, अनि टिकटकहरू पनि छ, हेर्नु होला।
म चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ नानीको खोप कार्डहरू छ, खोप कार्ड त हालेँ नि मैले फेरि छ जाने।
जाने अब
अस्ति नै चाहिँ मम्मीले लाउनुहुन्थ्यो, अनि अब चाहिँ अहिले घरमा अर्को पनि बेबी छ नि त।
ल त्यत्रो पोको पारेर लाने
अनि हावा अहिले बाइकको कस्तो आउँछ उहाँ, अनि फेरि बाइकमा राख्नु, फेरि खोल्ने, बाइकमा चढेपछि मात्रै।
ए ल
म डर हुनु है,
ल।
कति पछि चढेको बाइकमा डर डर पो लाग्दो रहेछ मम्मी।
यहाँबाट छ होइन, छ त।
सो गाइज हामी चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ, बाटोमा बनाउन मिल्दैन।
यसलाई गुम्सियो है।
Bye bye.
अब बाइक कराएछ।
सो साथीहरू, मेरो चाहिँ छोरीलाई सुई हानिसक्यो। यस्तो रुई, म त अहिलेसम्म आएको थिइनँ नि त सुई हान्न, उयो घरमा हान्नु हुँदो रहेछ। यस्तो तोडाले रुई, नानी रुको देखेर मलाई नि कस्तो नराम्रो लागेर चिच्याएर क्या कालिएर। अब चाहिँ हामी घर जाने। यो चाहिँ मुसर्निया भन्ने ठाउँ हो। अनि हाम्रो घरबाट झन्डै 15-20 मिनट लाग्छ है, 10-15 मिनट लाग्छ आउनलाई।
10-15 मिनट।
त्यहाँदेखि अझ के के गरिरहेको छ मुख लोबा इक राम राम कस्तो रुकी। अहिले त झन् अब यति भयो, अब आनन्द।
अब भोलिदेखि झन् त्यो मुखमा चाहिँ के हानिदिनु भएको हो?
दबाई हो।
पहिले पोलियो थियो पो मुखमा पनि खानिदिनु भयो। कस्तो सुतेको थियो, उठाउनु भन्नुहुँदो रहेछ, उठाएको नानी त हुरुक्कै। अहिले तपाईँ पनि बोल्नु न, कस्तो भयो छोरी?
भयो के बोल्नु। सो हामी चाहिँ अब यहाँबाट निस्किने। मैले त हिजो अस्ति पनि देखेको थिएँ, म पहिला पनि आएको थिएँ, बिना चाहिँ फर्स्ट टाइम अनुहार बिगारिदिइरहेछ।
कस्तो लागेर मलाई त नानी रुँदा त यसरी कहिले रुक्दिनँ मेरो छोरी। सो साथीहरू, म चाहिँ नानीलाई सुई हानेर आइसकेँ। नानीलाई चाहिँ अहिले सुताएको छु। अनि यस्तो खुट्टाहरूमा मजाले क्या त्यो खुट्टा चलाउन नसक्ने गरी अब अलि उसलाई सजिलो हुने गरी सिरानीहरू राखिदिएको छु। मेरो छोरीलाई कसरी सुई हानिदिनु भयो। हुन त सबैलाई अब त्यसरी नै हो हान्ने होइन, तर म चाहिँ यो फर्स्ट टाइम देखेर होला कस्तो मन कस्तो भयो, कस्तो मलाई नै रुनु मन लाग्यो क्या त्यो मेरो छोरी रोएको देखेर, कस्तो नराम्रो लागेर छ्या। म अहिलेसम्म गएको थिइनँ नि त, अब बाइकमा जानुपर्छ, अब बाटो पनि त्यही खाइँदा खुन्चुङै हुन्छ होइन, पिच भएको भए सलल हुन्छ। अनि मम्मी नै जानुहुन्थ्यो, मम्मीले नै ल्याउनुहुन्थ्यो, दुई तिनचोटि त मम्मीले नै ओहोरदोहोर गर्नुभयो। अब अहिले त लास्ट महिना हो, म आफूले पनि भने मम्मी म जाउँ त भनेको, जाऊ जाऊ तिमी पनि हेर भन्नुभयो र गएको। कस्तो रुएर मेरो छोरी थोरै रुइनँ साथीहरू, तपाईँहरूलाई चाहिँ त्यो देखाउन पाइनँ। अनि म चाहिँ अहिले यो खुकुरी बोकेर यो तातो घाममा कहाँ हिँडेको छु भन्नुहुन्छ भने हेर्नु न, अस्ति मैले चुडेको केरा पाकेर यस्तो भएछ हेर्नु त है। अनि केरा लिन आएको बारीमा छु म चाहिँ, घरमा चाहिँ अहिले दिपिसालाई हेर्नको लागि अरू पनि आउनुभएको छ। मैले तपाईँहरूलाई दिपिसालाई किन नदेखाएको भन्नुहुन्छ भने दिपिसा अहिले भित्रै छिन् नि त, अनि अब भित्र अब भोलि देखाउँछ हस् दिपिसालाई चाहिँ तपाईँहरूलाई म। अनि दिपिसा चाहिँ अहिले एकदम राम्रो छिन्, नर्मल हुँदा यति सजिलो हुँदो रहेछ। मैले त अहिलेसम्म नर्मल डेलिभरी देखेँ, अब सुत्केरी अब आफू भएको भए थाहा हुन्थ्यो होइन, यहाँ आइकन अब उता भाउजू हुँदा पनि सानै थिएँ, अब अरूको कसैको देखेको थिइनँ क्या कस्तो हुन्छ भनेर। अहिले दिपिसा फर्स्ट टाइम नर्मल हुँदा देखेको, यति सजिलो यति सजिलो यति राम्रो हुँदो रहेछ। मलाई अहिले अपरेसन गरेकोमा कस्तो लागिरहेछ आफैलाई, कस्तो नराम्रो लागेको छ क्या, त्यत्रो दिन धेरै हिँड्न सकिने, न त पेटभरि खान सकिने, कति भोक लाग्ने है, कस्तो हुन्छ, हुले भएर कमजोरी हुने। अहिले पनि कस्तो रिङ्गटा लाग्छ बस्दा उठ्दा, नर्मल हुँदा यति राम्रो हुँदो रहेछ। तर आफ्नो भाग्य हो होइन, आफ्नो लेखान्ता हो आफ्नो। अनि त्यही भएर म चाहिँ अहिले यहाँ केरा काट्न आएको छु, अनि तपाईँहरूसँग बसेर कुरा गर्नु पऱ्यो भनेको। अनि भिडियो बनाउन टाइम पनि अब अहिले त अब सदा पो दिपिसा र म दुईजना हुन्थ्यौँ होइन, काम फाटाफुट्टा हुन्थ्यो। अब अहिले सबै आफैले गर्नुपर्ने छ, मम्मीले पनि भ्याउनु हुँदैन, अब बाख्रा गाई गोरु छ तपाईँहरूलाई थाहा छँदैछ। अनि नानीहरू पनि हेर्नु पऱ्यो, छोरीले केही गर्न दिन्न, एकजना त नानी नै हेर्नु पऱ्यो। अनि मम्मीले अब नानी हेरिदिनुहुन्छ, अनि म सबै कामहरू गर्छु, भाँडाकुँडा माझ्यो, अनि त्यहाँबाट घरहरू बढाल्यो। आज आँगन लिप्छु भन्दै थिएँ, भ्याइनँ, अब भोलिसम्म त नानीले मलाई केही गर्नै दिन्न। अनि त्यसलाई लानुभन्दा अगाडि सबै काम गरेँ। अनि अहिले पनि त्यो त्यसलाई सुताएर लुगाहरू धोएँ, त्यसको अर्को पनि धोएँ, दुइटै नानीहरूको लुगा धोएँ अनि सुकाएँ। अनि अहिले केरा काट्न आएको छु, हेर्न सक्नुहुन्छ। यो काटेर लान्छु म, माथि काट्नु पऱ्यो, कसरी पो काट्नु, एक अझै तान्छु। अಯ್यो हेर्नु त, यत्रो केरामा यति एक हाफ मात्रै काँचो सब पाकेर सबै रङ्गिन भएछ। यति के छोड्नु भनेर अनि लिन आएको, गरुङ्गै पो हुँदो रहेछ है केरा चाहिँ। म तपाईँहरूलाई यस्तो उठाएर देखाउँछु ल, सक्दिनँ पो क्यारे उठाउनु त। हेर्नुहुन्छ केरा घरि केरा पाकेर कति खानु मन लागेको छ मलाई चाहिँ। मलाई चाहिँ त्यहाँ भन्नुभएको छ क्या केरा खाँदा त केही हुँदैन, कति बारेको भनेर, तर चिसो लाग्छ एक त नानीलाई, अर्को त गाह्रो हुन्छ नि त साथीहरू, सानो नानीको आमा भएपछि तपाईँहरूलाई पनि थाहा छ है। अहिले झन् यो गर्मीको महिना छ, जाडोमा त निमोनियाबाट जोगाए, गर्मीमा निमोनिया भयो भने त बिजोग हुन्छ मेरो छोरीको, न त आफूले खाना बनाउन त के गर्नु भयो है। सो म चाहिँ केरा लिएर जाँदैछु, सबैजना बसिरहनु भएको छ। केटीहरू त अलिक गाह्रो हुँदो रहेछ क्या। कुर्सी चाहिँ पछाडि देख्नुभयो होला, कुर्सी चाहिँ हाम्रो चाहिँ मेरो बुढोले बजारबाट जेरी लिएर आउनु भएछ।
मेला लागेको त थाहा छैन, चैत दसैँको।
गुलियो जेरी हो।
तिमी त मेरी हो।
बनाएको नानीले बाँधिदिनु भएछ, बाँधिदिनु भएको खेल्नु खेल्नु हेर्नु त हल्ला कि हल्लै छ।
गाडी चलाइदियो कि छोडिदिएर
गर्छ
डाइरेक्ट भेटेन हो
हाम्रो चाहिँ नानी आउनु भएको थियो नि त, अनि आज जानुभयो।
लानसम्मको डाइरेक्ट बाबा ढुक्क हुन्थ्यो।
यो मेला लाग्छ थाहा छैन।
छ नि पुरै गरी बसेको मेरा लायो होला भनेर।
थाहा के जानु पाइने
ए आफ्नो छोराछोरी हुँदा बरु लिएर जान्थेँ, नाच नाच झन् गाह्रो भयो भनिहरू बसेँ।
सफा गर्नु थाल्नुभयो। दिविसा चाहिँ सुतेकी छिन् अहिले, किनकि उसले त खानु हुँदैन नि त। मम्मीले मजाले तेल लाएर मालिस गरिदिनु भयो, निदाएकी छिन् नानीसँग। भर्खर दुध दिनु भयो होइन, त्यही माथि सुत्केरी खानु हुँदैन नि त, उसलाई चाहिँ दिएन। कस्तो खोकी लागेको मलाई, खोकी लागिरहेको छ मलाई, रुगा लागिरहेको थियो साथीहरू कहिलेकाहीँ त नि। तपाईँहरू भन्नुहुन्छ नि सुत्केरीले यस्तो खाएको उस्तो खाएको भन्दा भन्दा म पनि बार्छु मुख त, तर मलाई रुगा लागिरहेको थियो। कस्तो भएको थियो हिजो चिसो एक ग्लास दिउ खाएको रुगा सन्चो भयो।
छोरीले मुती छे मामु, छोरीले मुती छे मामु,
केरा छ, केरा त्यो अर्जुनलाई त्यही
खानु त कस्तो रस
मुती छे मामु।
बाबा फेरि बाबा होइन कस्तो मिठो खाएको छ होइन है रस।
होइन, म
टिकोको ताता जान मिठो हुँदैन त। अब मेलामा होटलमा पो
कति दिनको हुन्छ होइन,
डेरीको थाहा हुने वर्ष आएदेखि सस्तो हुन्छ,
धुलो पर्छ भनेर।
उडाउँछ नि त त्यो
एकचोटि हामी सबैजना थियौँ है, राति 12 बजे 11 10-11 बजे भुन्डी बतास पानी
सुरुवाल खोलिदिनु भएको नानीको सुरुवाल
पक्रेर बस्छ।
खोलिदिनु भएको।
सक्नुहुन्छ ऊ, मम्मीले त्यसरी खानिदिनुहुन्छ ऊ बिचरा यसरी खान्छ। यो लुते छ नि त, अनि त्यही भएर लडेको क्या। त्यहाँ म छेउमा बसेको थिएँ अनि दुध खानु भनेर आएको थियो, म उठेर गएँ अनि बलङ्ग पछारेको होइन। यो फेरि यो किनेर लिएर खानिदिएको छौँ है, यो चाहिँ बाख्राकै लागि हुँदो रहेछ नि त, पाठाकै लागि, अनि किनेर लिएर खानिदिएको छौँ। ऊ त्यसरी गटक गटक खान्छ। हेर्नु त आज त भुँडी यत्रो बनायो। पशुहरूको पनि भोक लागेपछि माउतिर बाख्रातिर जाँदैन मान्छे, पछि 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 हिँड्छ, यस्तो यस्तो गरेर चाट्छ, बलङ्ग पछारेछ। मैले चाहिँ बिचारा गरेको थिइनँ पछि। मम्मी यो केरा चाहिँ लगेर फ्यालिदिन्छु अब, बोक्रा चाहिँ कान्छा
मेरो छोरी रुइन नि,
त्यो यसले त ऊ यसको बानी त यो ऊ खाँदैन होला दुधहरू, गाईको दुध खाने थियो नि त मान्छे जस्तै हगेको थियो। के गरिरह छोरी?
मेरो छोरी रुइन नि, कस्तो खुसी भएँ म, मेरो छोरी रुइन।
उता फर्क्यौ। बाबा छोरी हजुर
यसपालि त रुइन बाबामा भनिदेऊ न।
हुन्छ। मैले भर्खर मुख धोएर बसेँ, सबै घरहरू सफा गरेँ, आँगनहरू बढालेँ, खोरहरू सोरेँ बाख्राको, बाख्रालाई पानी लगाइदिएँ, अनि दिपिसालाई झोल तताएर दिएँ। अनि फेरि दिपिसालाई चाहिँ किन नदेखाएको भिडियोमा भन्नुहुन्छ भने दिपिसालाई चाहिँ भोलि देखाउँछु, किनकि अब अलिकति ऊ छ नि त, अब अलिकति बोल्ने भएपछि गर्ने भएपछि देखाउनु भन्यो नि, त्यही भएर भोलि देखाउँछु दिपिसालाई चाहिँ। अनि त्यहाँ कमेन्ट गर्नुभएको रहेछ क्या, बे कहाँको महारानी हो र बच्चा नदेखाउने यस्तो उस्तो भन्नुभएको रहेछ। अब आफ्नो छोरी त सबैको लागि रानी नै हुन्छन् होइन, रानी नै हुन्छन् होइन भनेर गफ लागेको किन होला भनेर तपाईँहरू अब हामीलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर कमेन्ट गर्नुभएको हो। त्यस्तो नराम्रो हामीले सोचेको छैन। सो अब तपाईँहरूलाई अब के भन्नु यो बारेमा मैले केही बोल्न चाहिनँ साथीहरू। अब त्यो कमेन्ट पढ्दा अलिकति नराम्रो चाहिँ लाग्यो, अब सायद तपाईँहरूलाई पनि होइन, तपाईँहरूले पनि त हेरौँ भनेर नि कमेन्ट गर्नुभएको हो, त्यस्तो नराम्रो त सोच्नु भएको होइन, नराम्रो तरिकाले त भन्नुभएको होइन, त्यही पनि अलिकति मनमा चाहिँ बिज्यो होइन, केही छैन है। त्यही पनि तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि देवीसा अनि हाम्रो घरमा चाहिँ अर्को नानी आफ्नो छोरीको चाहिँ देखाउनु भएन, कस्तो खोकी लागेको।
दिपिसाको नानीको चाहिँ देखाउनु है भन्दै हुनुहुन्छ। त्यो चाहिँ दिपिसा र बाबुले नै भनेको डिसिजन म तपाईँहरूलाई आज सुनाउँछु। हाम्रो नानीलाई चाहिँ अब एकैचोटि नरहनको बेलामा देखाउनु दिदी भनेरै मैले नदेखाएको हो। यो चाहिँ अब आफ्नो आफ्नो बाबा मम्मीको डिसिजन हुन्छ नि त, फेरि आफ्नो त लुकायो हेर देवर देउरानीको पनि बच्चा लुकायो नभन्नु होला, त्यसो भन्दा अलिकति नराम्रो लाग्छ नि त। अनि सो नरहनमा मम्मीले पनि त्यही भन्नुभयो, अब नरहनमा देखाउ न त भइगयो नि त, नरहनको दिन अलिकति स्पेसल पनि हुन्छ होइन, ऊ पनि भोलि पर्सि हेर्दाखेरि भन्नुभयो, त्यही भएर अब आज 3 दिन भइगयो, भोलि 4 दिन भइहाल्छ। अनि सो अब कति दिनमा गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, अब घरमा सल्लाह हुन्छ नि, म तपाईँहरूलाई भनिहाल्छु। अनि नरहनको दिन म देखाउँछु दिपिसाको बच्चालाई चाहिँ। अनि मैले एउटा कमेन्ट पढेको थिएँ क्या, त्यो कमेन्ट पढेर मैले छक्क परेँ, के सोच्नु भयो होला भनेर। आफ्नो मात्रै बेबी सावर गर्ने देउरानीको चाहिँ नगर्ने भन्नुभएको रहेछ। म चाहिँ के सोध्छु भने यस्तै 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 कुरा दिमागमा आयो भने चाहिँ घर परिवार टाढा हुने, सम्बन्ध बिग्रिने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब जस्तै अब हामी दिपिसा र म अब हामी दिदीबहिनी त हो, त्यो पनि देउरानी जेठानी हो नि त। अब उसले पनि त दिदीलाई चाहिँ यस्तो गर्यो मलाई चाहिँ भएन भन्ने सोचिन् भने उसको मनमा पनि त मेरो लागि खोट जाग्छ। अनि मैले पनि दिपिसालाई हेरेर ए उसलाई चाहिँ यस्तो मलाई चाहिँ यस्तो भन्यो भने मेरो मनमा पनि त खोट अलिकति ऊ हुन्छ नि त, मनमा होइन अलिकति नराम्रो हुन्छ, रिसिभी हुन्छ, यही कारणले चाहिँ हुन्छ क्या। अब गर्ने भनेको थियो किनकि मेरो पनि त अगाडि नै गरेको त होइन नि त बेबी सावर, मेरो पनि त कति कति गरेको थियो दिपिसा बेबी सावर? 31 गतेको 1 गतेको 2 गते गरेको होइन? लास्टमा एक दिन म हस्पिटल जानुभन्दा एक दिन अगाडि गरेको बेबी सावर, अनि हामी हस्पिटल गएको हो। त्यस्तै अब भ्याएको थिएन होइन, घरमा त्यही हुन्छ, काम छ, अब यताउता मान्छे घरमा प्लान हुन्छ, गर्छु मात्रै भनेर हुँदैन, तपाईँहरूलाई थाहा छ त्यो त होइन। अनि त्यही भएर गर्ने भनेको थियो। अनि हामीले त्यो दही चिउरा त हामीले गऱ्यौँ होइन, अनि बेबी सावर पनि गर्ने, मैले त भिडियो पनि कतिचोटि भनेको छु हामी बेबी सावर गर्छौँ छिटै भनेर, तर गर्न भ्याएन त के गर्नु हामी, तपाईँहरू आफै भन्नु न। किनकि उसलाई 28-29 गतेको डेट दिनुभएको थियो, डक्टरले भन्नुभएको थियो वैशाख भेट्छ भनेर, तर चैतमा 21 गते नै भए त झन् राम्रो भयो होइन, भगवान्ले राम्रोसँग नर्मली गरेको भयो, त्यो त खुसीको कुरा हो। त्यही पनि अब अहिले आएर बेबी सावर भएन, आफ्नो मात्रै गर्ने भन्दा चाहिँ अलिकति नराम्रो लाग्छ होइन। अब फेरि हेर न बाठी भएर बोलेको चाहिँ नभन्नु होला, मैले चाहिँ मेरो मनको कुरा भनेको तपाईँहरूलाई। मलाई चाहिँ यस्तो यस्तो यस्तै यस्तै कुराले, यस्तै यस्तै सानो सानो कुराले नै मान्छेको सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ होइन। जे होस् त्यस्तो छैन हाम्रो चाहिँ, उसलाई पनि दिपिसालाई पनि थाहा छ, राम्रोसँग बुझ्छिन्, धेरै बुझ्ने छिन् हाम्रो दिपिसा। अब उसले पनि बुझेकी छिन्, मैले बुझेको छु, यति भए भइहालेँ होइन। अनि सो अहिले चाहिँ साथीहरू मेरो त कुरै नगर्नु, काम गर्दा गर्दा म तबाह भएको छु, तपाईँहरूलाई सुनाएको है फेरि। अनि अब गर्नै पर्यो नि होइन, मम्मीले मात्रै भ्याउनु हुँदैन। फेरि हाम्रो मम्मी चाहिँ अब एउटा बुहारी सुत्के एउटाले गरिहाल्छ नि भन्न चाहिँ बस्नुहुन्न, ती राखिदियो म लान्छु। दिपिसालाई चाहिँ म भोलि देखाउँछु, उसले नि भनेन अब म अलिकति देखाउनु दिदी, भोलि नुहाइ धुवाइ गर्छु अनि चाहिँ देखाउनु भनेर म चाहिँ दिपिसालाई भोलि मात्रै देखाउँछु। फेरि हेर बुहारीलाई पनि देउरानीलाई पनि लुकाइ गर्नु होला नि। आयो त्यस्तो होइन है साथीहरू, त्यो कमेन्टले चाहिँ अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ मनमा। अनि अहिले चाहिँ 5:30 भइसक्यो। अब मैले चाहिँ भ्लग हालेँ, एडिट गरेँ। अनि आजको हिजोको भ्लग चाहिँ दिपिसाको भ्लग छ। आज मेरो छोरीले मलाई कति दुःख दिएको छ, सुई हानेर आएछ नि त, ए सुतेकी पनि छैन, यसलाई झोलुङ्गोमा हल्लाउँदै मैले सब काम भ्याएँ क्या। यस्तो पनि हुँदो रहेछ। नानी रुँदै अलिअलि त रुन्छ, अनि हरर आयो, नानीलाई हल्लायो, फेरि गयो काम गर्यो, फेरि आयो नानीलाई हल्लायो, गरेर काम भ्याएँ। अब चाहिँ मैले खाना आगो जोडेँ, हेर्नु त पुत्तो धुवा जाँदैछ हो। अब खाना बसाल्नु छ, नानीको लुगा उठाउनु छ, पट्याएर राख्नु छ। म चाहिँ खाना बनाउँछु अब। अनि कस्तो खोकी लाग्यो मलाई अघि हेर्नु त, जेरी खाएको कस्तो खोकी लागेछ। अनि सो अब आजको भिडियो चाहिँ यति नै। अब भोलि चाहिँ दिपिसा म्यामसँग भेटौँला भोलिको भिडियो चाहिँ। अनि यति धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि फेरि होइन अलिकति म धेरै बोले जस्तो लाग्यो, यदि मैले नराम्रो बोलेको रहेछु भने मलाई माफ गरिदिनु होला सबैजनाले। सानो मुख ठुलो कुरा भन्छ नि होइन, गरेर रहेछ भने सरी तपाईँहरूलाई। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। कस्तो खोकी लागेको। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।